र आज भने चाहिँ खोला जान्छु म भनेर आएको घरबाट चाहिँ है। र यो खोला चाहिँ काली खोला भन्छ, हाम्रो पुरानो खोला। सानोदेखिको हामी यहाँ पौडी खेल्ने गर्छौँ है। र म चाहिँ आज यहाँनिर नुहाउनु जाँदैछु। यहाँ खोलाको एउटा सानोबडे वाटरफल पनि छ, म तपाईँहरूलाई देखाउँछु है। र खोलाको दृश्य चाहिँ अहिले यस्तो छ। खोला चाहिँ अहिले यत्तिको भएको छ है त। वाउ, दामी भएको रहेछ खोला। र अब चाहिँ म तल गएर तपाईँलाई म वाटरफल देखाउँछु है त, हेर्दै गर्नुहोस्। खोला भने चाहिँ आइपुगेँ र वाटरफल चाहिँ यहाँनिर छ है त। यो वाटरफल हो, तपाईँलाई म अलिक तल गएर देखाउने छु है त। यहाँबाट हिँडेर जानुपर्छ। यो चाहिँ हाम्रो सानोबडे वाटरफल, तपाईँलाई कस्तो लाग्यो? यो सानोबडे पौडी चाहिँ हामी सानोदेखिको यहाँ खेल्ने गर्छौँ है। र यहाँनिर चाहिँ आज म पौडी खेलेर घर जाने नुहाएर चाहिँ, हेर्दै गर्नुहोस्। यो खोला चाहिँ एकदमै सफा छ है, हेर्नुहोस् है। केही त्यस्तो लुगा फाटा है, मैला कुचेला, प्लास्टिक सास्टिक केही छैन है। ए, एकदमै सफा छ। र पौडी भने चाहिँ यो हो है, सानोबडे छ है। र यहाँ चाहिँ हामी सानोमा चाहिँ धेरै इन्जोय गर्ने गर्थ्यौँ। यो भित्रतिर त हामी ढुङ्गाहरू लुकाएर पुरा खोज्ने गर्थ्यौँ। र अहिले चाहिँ अब हाम्रो लागि यो सानो हुन्छ जग्गा है, तर पनि अब यस्तो गरममा चाहिँ यो पानीमा नुहाउनु नै मजा नै अर्कै छ क्या। त्यसले गर्दामा चाहिँ म यहाँ जानु गइरहेको छु, हेर्दै गर्नुहोस् है त, कतिको गहिरो रहेछ। Let's go home है। अब चाहिँ घरतिर जाने भयो नुहाइधुवाइ है, बेसी पानी खेलाउनु हुँदैन। बाटो भने चाहिँ यस्तो छ है त।
यो ढुङ्गामा चाहिँ हामी सानोमा नुहाएर यहाँ बस्ने गर्थ्यौँ क्या। यहाँ चाहिँ हामी सानोमा घाम ताप्थ्यो भिटामिन डीको लागि। अब भने चाहिँ रोड आइपुग्यो। आम्मामा। हो। गाउँघर भनेको गाउँघरै हुन्छ क्या। दिन चाहिँ यस्तो घाम लागिरहेको छ कि क्या दामी भइरहेको छ। जस्ट वाउ भन्दा पनि हुन्छ। यस्तो दामी देखिरहेको छ यी। आम्मामामामामा। है, यो खाले जग्गा चाहिँ कहाँबाट पाउँछ होला भन्नुहोस् त, यस्तो दामी जग्गा चाहिँ। ल है, अब चाहिँ घर पुग्न आँटेँ है। दिन चाहिँ यस्तो दामी भइरहेछ। र तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है एउटा सानोबडे खोलाको भिडियो। र यहाँ चाहिँ हाम्रो अब बचपना जोडिएको छ यो खोलासँग होइन। त्यसरी कोही कोही बेला जान्छु एक्लै भए पनि मजा लाग्छ। अहिलेको जमानामा यस्तो जग्गातिर जानु पाउनु भनेको बहुत ठुलो कुरो हो कि। अरू जग्गातिर यो खोला झोडा यस्तो मैला हुन्छ, हाम्रो जग्गामा अहिले पनि स्टिल यतिको सफा छ है त्यो झोडा। त्यो चाहिँ अब हाम्रो लागि एउटा गर्वको कुरो हो र सधैँभरि यस्तै रहोस् यो खोलाहरू होइन। हामीले मैला कुचेला नगरिदिउँ, यस्तो खोलाहरूलाई छुनु हुँदैन होइन। र तपाईँलाई कस्तो लाग्यो के लाग्यो मेरो भिडियो, मेरो फेसबुक पेज अनि युट्युब च्यानललाई सब्सक्राइब अनि फलो गर्नु है। आउँदो भिडियोहरू पनि यसरी नै म हाल्दै गर्छु। के कस्तो लाग्यो सेयर, लाइक अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। Bye bye.